ठाउँमा चाहिँ यो मण्डली भवनभित्र चाहिँ विशेष गरेर परमेश्वरसँगको सम्बन्धमा अनि परमेश्वरको प्रेमलाई बुझेको कारणले गर्दा यस ठाउँमा छौँ। अनि नत्र भने चाहिँ हामी आफ्नो तरिकाले आफ्नो इच्छाले चाहिँ हामी जिउँथ्यौँ होला, होइन, आफ्नो तरिकाले चाहिँ हामी हाम्रो जीवनलाई चाहिँ लान्थ्यौँ होला। तर पनि आज परमेश्वरको प्रेम अनि परमेश्वरको अनुग्रहलाई हामीले बुझेका छौँ अनि सबैजना चाहिँ यो सङ्गतिमा सहभागी भइराखेका छौँ। आज हामी यस समयमा चाहिँ अनि वचनमा जानेछौँ। सबैजनाले मसँगै खोल्न सक्नुहुन्छ। अनि पहिलो कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थी 13 अध्यायलाई चाहिँ मैले आज तपाईँहरूको बिचमा लिएको छु। पहिलो कोरिन्थी 13 अध्याय तपाईँहरू सबैजनाले खोल्नुहोस्, सकेसम्म बाइबल खोल्नुहोस् है, तपाईँहरूले पढ्न सक्ने जतिले। हामी धेरै पटक चाहिँ अरूले पढेको कुराहरूलाई चाहिँ हामी सुनिराखेका हुन्छौँ, तर बाइबल चाहिँ खोलेका हुँदैनौँ। अनि हामीले चाहिँ वचन कहाँ पढिराखेको छ, कसरी पढिराखेको छ हामी थाहा गर्न सक्दैनौँ। यस कारणले गर्दा पनि अनि बाइबल तपाईँहरू सबैजनाले खोल्नुहोस्। तपाईँहरूसँग नोट छ भने, कपीहरू छ भने कपी कलमहरू पनि लेख्नुहोस्। अनि कुनै समयमा कपीहरू खोल्दै गर्दा त्यो वचन भेटिन्छ अनि ए यति बेला चाहिँ यो वचन बोलेको थियो भन्ने कुराहरू पनि याद आउँछ है। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 3 सम्म मैले यो वचन खण्डलाई पढ्नेछु। सबैजनाले निकालिसक्नुभयो होला, म तपाईँहरूको बिचमा पढ्नेछु है। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आमेन। अनि यहाँ चाहिँ विशेष गरेर अनि यो वचनको खण्डलाई चाहिँ हामी पढ्दै गर्दाखेरि म तपाईँहरूको विषय टपिक भनेको छैन है। अनि यो कोरिन्थीको पुस्तकमा चाहिँ पाउलले किन यो पत्र चाहिँ लेख्नु पर्यो भन्ने कुरालाई चाहिँ हामी अलिकति बुझ्नेछौँ। अनि यसको पृष्ठभूमि हामी बुझिसकेपछि अनि हामीलाई वचन बुझ्न सजिलो हुन्छ है। अनि हामी यहाँ पहिलो कोरिन्थीको पुस्तक अनि पहिलो पत्र पाउलको, अनि यो पत्रहरू चाहिँ किन लेखे त अनि होइन, लेख्नुको उद्देश्य के थियो भन्ने कुरालाई चाहिँ हामी बुझ्छौँ अलिकति। अनि कोरिन्थीको मण्डलीहरूलाई चाहिँ अनि पाउलले विशेष प्रकारले यो वचनलाई चाहिँ अनि उनीहरूको पापलाई, उनीहरूको गल्तीलाई, उनीहरूको चाहिँ एउटा लथालिङ्ग प्रकारको जीवन उनीहरूले चाहिँ जिराखेको हामी चाहिँ भेटाउँछौँ। अनि यहाँ अगाडि चाहिँ हामी हेर्छौँ भने हुन त त्यो मण्डली चाहिँ एकदमै वरदानले परिपूर्ण थियो, वरदानले भरिएको होइन, विभिन्न वरदानहरू भएको, अन्य भाषा बोल्ने वरदान, अगमबाणी बोल्ने वरदान, आत्मा छुट्याउने वरदान होइन, विभिन्न प्रकारका त्यहाँ चङ्गाई गर्ने वरदानहरू, सबै वरदानहरूले चाहिँ पूर्ण मण्डली थियो कोरिन्थीको मण्डली। तर पनि त्यहाँ त्यही भित्र पनि त्यो मण्डलीमा, त्यहाँ मण्डलीभित्र आउने व्यक्तिहरूको बिचमा चाहिँ कस्तो प्रकारको जीवन थियो भने त्यहाँ चाहिँ मानिसहरू अब मण्डलीमा चाहिँ विभिन्न विभाजनका कुराहरू थिए होइन, त्यहाँ चाहिँ व्यभिचारका कुराहरू थिए। अनि पाउलले यस्तोसम्म पनि भनेका छन्, आज संसारको अन्य जातिहरूको बिचमा नहुने कुरा पनि मैले तिमीहरूको बिचमा छ भन्ने सुनेको छु भनेका छन् पाउलले होइन। यस कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न अब मुद्दा मामिला, एउटाले चाहिँ अर्कोलाई मुद्दा दिने होइन, अदालतमा सुम्पिदिने, अनि त्यस्तो प्रकारको चाहिँ उनीहरूको बिचमा होइन, अनि एकदमै एउटा पाउलले चाहिँ अनि त्यो समयमा भएका मण्डलीहरूलाई चाहिँ अनि यसरी चाहिँ अब वरदानको बारेमा सिकाइराख्नु भएको छ। 12 अध्यायमा आएर हामी हेर्छौँ भने चाहिँ त्यहाँ विभिन्न वरदानहरू अनि कसरी चलाउने होइन, वरदानहरूको बारेमा पनि त्यहाँ सिकाएको छ। र त्यसै सन्दर्भमा अनि विभिन्न एउटा शरीर हुन्छ अनि त्यो शरीरको चाहिँ विभिन्न अङ्गहरू हुन्छ भनेर चाहिँ पाउलले त्यहाँ कुराहरू चाहिँ सिकाइरहेका छन्। अब त्यो वरदान मात्र भएर हुँदैन। अब वरदानले चाहिँ वरदान भए तापनि हाम्रो जीवनमा के कुरा चाहिँ हुनु जरुरी छ भन्ने कुरालाई चाहिँ यहाँ चाहिँ पाउलले बताएको कुरा हामी 13 अध्यायमा आएर हामी पाउँछौँ।
अनि यहाँ चाहिँ मैले यो वचनलाई चाहिँ धेरै अध्ययन गर्दै थिएँ। अनि यो वचनलाई चाहिँ मैले दोहोऱ्याएँ, तेह्राएँ, होइन। यो वचन जति पढ्छु अनि त्यति नयाँ कुराहरू चाहिँ मैले भेटाउन थालेँ। अनि त्यसपछि यहाँ यो वचनमा चाहिँ अनि विशेष गरेर प्रेमको बारेमा बताएको छ। यो वचन चाहिँ हामी धेरै पटक सुनेका छौँ, होइन। मण्डलीको अगुवाहरूले सुनाउनु भएको छ। हामी सानो सानो झुन्डमा पनि यो वचनहरूलाई चाहिँ हामीले सुनिराखेका छौँ अनि वचनलाई चाहिँ सिकाइराखेका छौँ। तर पनि यहाँ चाहिँ एउटा वचनलाई चाहिँ मैले यो जब गहिरेर सोच्दै थिएँ अनि यहाँ चाहिँ यस्तो लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैझै गर्ने झ्याली मात्र हुन्छु भनेर चाहिँ यहाँ पहिलो खण्डमा चाहिँ, होइन, पहिलो पदमा चाहिँ पावलले यहाँ यसरी बताएका छन्। अनि मैले चाहिँ सोचेँ, अब मानिसहरूको भाषा के हो त, होइन? मानिसहरूको भाषा, स्वर्गदूतहरूको भाषा, अनि त्यो चाहिँ मानिसहरूले चाहिँ बोल्न सक्छ, होइन? अनि यहाँ चाहिँ प्रेम छैन भने भन्ने कुरालाई चाहिँ अनि मैले जब यो प्रेम चाहिँ के हो त भन्ने कुरालाई चाहिँ मैले जब बुझ्दै गएँ, होइन, प्रेमको बारेमा सोच्न थालेँ, अनि त्यति बेला पवित्र आत्मा चाहिँ बोल्नुभयो। अनि यहाँ चाहिँ यहाँको प्रेम, अरू प्रेमलाई चाहिँ हामी हेर्छौँ भने एउटाले अर्कोलाई गर्ने प्रेम, आफ्नो दाजुभाइहरूलाई गर्ने प्रेम, होइन, भनौँ न अब परमेश्वरलाई गर्ने प्रेम, यी सबै कुराहरू छ। तर चाहिँ यहाँ चाहिँ यो एउटा मैले यहाँ यो जब वचन खण्डलाई पढ्दै थिएँ अनि यहाँभित्र चाहिँ मैले सम्बन्धको बारेमा चाहिँ भेटाएँ, होइन। एउटा परमेश्वरसँगको सम्बन्ध, विशेष गरेर चाहिँ हामी मानिस जातिको चाहिँ परमेश्वरसँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ यो वचनको खण्डमा भेटाएँ। अनि यहाँ चाहिँ मानिसहरूको भाषामा भन्नाले चाहिँ विभिन्न भाषाहरू प्रेरित हामी 2 अध्यायमा हामी त्यहाँ देख्छौँ, विभिन्न भिन्न भिन्न प्रकारका भाषाहरू अनि त्यति बेला प्रेरितहरू चाहिँ बोलेका हामी त्यहाँ चाहिँ पाउँछौँ। अनि अन्य भाषा भनेपछि यहाँ स्वर्गदूतको भाषा भनेपछि अन्य भाषा, अनि यो सबै भाषामा चाहिँ मानिसहरू बोल्न सक्छ, तर पनि प्रेम छैन भने त्यो झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हुन्छ अनि हल्ला मचाउने घन्टा मात्रै हुन्छ भनेर चाहिँ यो वचनले भन्दछ। त्यसो भए यो प्रेम चाहिँ को हो त, अनि यो प्रेम चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामी आज चाहिँ हामी अलिकति बुझ्नेछौँ। हामी पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदको अन्तिम अनुच्छेदलाई चाहिँ हामी त्यहाँ हेर्छौँ। त्यहाँ चाहिँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर त्यहाँ लेखेको छ। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा है। अनि म तपाईँलाई अब अन्तिम अन्तिममा भन्छु है खण्ड यो यसको टपिकलाई। पहिलो यूहन्नाको पुस्तक अनि तपाईँहरूले खोल्न सक्नुहुन्छ। अनि पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदलाई, यहाँ 16 पदमा चाहिँ के लेखेको छ भने, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। तर म यो खण्डलाई चाहिँ म हेर्दै छैन। अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर चाहिँ उसमा रहनुहुन्छ, परमेश्वर त्यो व्यक्तिमा रहनुहुन्छ भन्न खोजेको होइन। परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। यहाँ चाहिँ कोरिन्थीको पुस्तकमा उनीहरूको बिचमा चाहिँ भइराखेको कुरालाई चाहिँ हामी भेटाउँछौँ। उनीहरूले चाहिँ उनीहरूको बिचमा चाहिँ के भइराखेको थियो त? विभिन्न भाषाहरू बोल्थे, विभिन्न वरदानहरू उनीहरूको बिचमा थियो। उनीहरूले चाहिँ उनीहरू जस्तो पनि आश्चर्यको कामहरू गर्न सक्थे, होइन, बिरामीहरू निको पार्न सक्थे, उनीहरूको चङ्गाइको वरदानहरू चाहिँ उनीहरूसँग थियो। तर पनि उनीहरूको बिचमा के थिएन त? प्रेम थिएन। त्यो प्रेम चाहिँ को हुनुहुँदो रहेछ त? परमेश्वर आफै हुनुहुँदो रहेछ। अनि यो प्रेम चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ र जो चाहिँ प्रेममा रहन्छ त्यो चाहिँ परमेश्वरमा रहन्छ भनेको छ पहिलो यूहन्नाको पुस्तकमा। हामी भर्खरै हेऱ्यौँ है। आज तपाईँहरूलाई चाहिँ अब अलमल्ल नहुनुहोस् है, मैले बिस्तारै बुझाउँदैछु। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायमा जुन प्रकारको प्रेमको बारेमा बताएको छ, अनि त्यसको चाहिँ तपाईँहरूलाई चाहिँ मैले पहिलो यूहन्नाको पुस्तकबाट देखाएँ कि हामी चाहिँ एउटा प्रमाण हामीले चाहिँ भेटाउनुपर्छ, होइन। त्यत्तिकै प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ भन्दैमा चाहिँ हुँदैन। तर पहिलो यूहन्नाको पुस्तकमा यूहन्नाले के लेखेका छन् त? परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, अनि जो चाहिँ प्रेममा रहन्छ उसँग चाहिँ परमेश्वर रहनुहुन्छ भनेको छ। प्रेम भनेपछि परमेश्वर चाहिँ आफै प्रेम भएको कारणले गर्दा प्रेम चाहिँ उहाँसँगको सम्बन्ध, उहाँसँग जो व्यक्ति चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो जीवनमा परमेश्वरसँगको सम्बन्धमा रहेको छ नि, त्यो व्यक्ति चाहिँ व्यक्तिसँग चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँ चाहिँ पाउँछौँ। तर यहाँ कोरिन्थीको पुस्तकमा हामी फर्केर हामी जान्छौँ। फेरि कोरिन्थीको पुस्तकमा के भनेको छ? विभिन्न भाषाहरू बोल्छ, अन्य भाषाहरू पनि बोल्छ, तर चाहिँ प्रेम छैन। यहाँ चाहिँ कस्तो छ? सबै वरदानहरू चलाएको छ, तर पनि परमेश्वरसँग बलियो सम्बन्ध छैन। अनि हामीलाई लाग्न सक्छ परमेश्वर बिना चाहिँ अनि कसरी वरदानहरू चलाउँछ? तर यो होइन कि हामी वरदान चाहिँ परमेश्वरले हामीलाई दिनुभयो भने उहाँले फिर्ता लानुहुन्न, फेरि हामीलाई चाहिँ वरदान दिनुहुन्छ। अनि हामीलाई त्यो वरदानलाई प्रयोग गर्नको लागि अनि परमेश्वरले चाहिँ पवित्र आत्मा हाम्रो बिचमा चाहिँ पवित्र आत्माद्वारा हामी वरदान बोल्छौँ, तर पनि उहाँसँग चाहिँ सम्बन्धमा हामी नरहेर पनि हामी वरदानहरू चलाउन सक्छौँ। त्यस कारणले गर्दा पनि कोरिन्थीको मण्डलीले वरदानहरू चलाएको थियो, तर परमेश्वरसँगको सम्बन्धमा थिएन, प्रेम छैन। परमेश्वर चाहिँ के हुनुहुन्थ्यो? प्रेम हुनुहुन्थ्यो। तर त्यो प्रेम चाहिँ परमेश्वर चाहिँ हामीसँग हुनुहुन्थेन भने चाहिँ हामीले चलाएको वरदान, हामीले गरेको सेवकाई, हामीले गरेको प्रार्थना अनि के हुँदो रहेछ त? यहाँ चाहिँ के भनेको छ? त्यसको कुनै लाभ छैन भनेको छ। यहाँ 3 अध्यायको अन्तिममा के भनेको छ? 3 पदको अन्तिममा के भनेको छ? मलाई यो सबै गरे तापनि शरीर पनि जलाउन दिन्छ। मानिसले चाहिँ देखाउनको लागि सबै कुरा गर्न सक्छ। मानिसहरूले चाहिँ आफूलाई चाहिँ एउटा म चाहिँ आत्मिक जीवन जिउँछु, म चाहिँ परमेश्वरमा राम्रो छु, म चाहिँ शक्तिशाली छु भन्नको लागि, भनेर देखाउनको लागि अनि यहाँ विभिन्न कामहरू चाहिँ गर्न सक्छ। होइन, यहाँ चाहिँ आफ्नै शरीर पनि जलाउन दिन्छ, तर पनि प्रेम छैन भने चाहिँ त्यो केही पनि लाभ छैन भनेको चाहिँ हामीसँग परमेश्वर हुनुहुन्न भने हामीले गरेको सेवकाई, हामीले गरेको विभिन्न मानिसहरूसँग दौडी गरेर हामी सेवकाई गरिरहेका छौँ, तर पनि हामीसँग परमेश्वर हुनुहुन्न, परमेश्वरसँग हाम्रो बलियो सम्बन्ध छैन भने चाहिँ त्यो सबै कुरा चाहिँ व्यर्थ छ भनेर यहाँ वचनले भन्दछ। हामी डिग्री हासिल गरौँला है, हामी चाहिँ धेरै धेरै चाहिँ हामी बाइबलमा डिग्री गरौँला, तर पनि परमेश्वर बिना पनि त्यो गर्न सक्छ। हाम्रो ज्ञानले, हाम्रो बुद्धिले सबै कुरा गर्न सक्छ, तर पनि हामीसँग परमेश्वरसँगको सम्बन्धमा हामी नरहेर पनि त्यो सबै कुरा हुन सक्छ। अनि हामी त्यो कुरोलाई चाहिँ हामी प्रकाशको पुस्तकमा पनि पाउँछौँ। प्रकाशको 2 अध्यायको हामी 1 देखि 4सम्म, 3सम्म चाहिँ 1 देखि हामी 4सम्म पढ्यो भने चाहिँ त्यहाँ के लेखेको छ? 4मा चाहिँ के लेखेको छ भने चाहिँ तिमीहरूले पहिलो प्रेम त्यागिदिएका छौ भनेको छ। त्यसो भए त्यो पहिलो प्रेम को थियो त? होइन, त्यो प्रेम चाहिँ कसरी त्यागेका थिए त? एफिसीको मण्डलीले उनीहरूले चाहिँ खराब व्यक्तिहरूलाई चाहिँ उनीहरूले इन्कार गरेका थिए, झुटा व्यक्तिहरूलाई आफ्नो बिचबाट निकालेका थिए, होइन, उनीहरू चाहिँ असल गरिरहेका थिए। तर पनि यहाँ पवित्र आत्माले के भन्नुभयो भने तिमीहरूले चाहिँ पहिलो प्रेम त्यागिदिएका छौ भनेको छ। आज त्यो पहिलो प्रेम चाहिँ को हो त? हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरसँग चाहिँ तपाईँ र मेरो बलियो सम्बन्ध छैन भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हामी हेर्छौँ बाइबलका खण्डहरूमा, अनि म अघि आराधना गर्दै थिएँ, अनि त्यति बेलामा चाहिँ परमेश्वरले मलाई एउटा वचनको खण्डलाई चाहिँ देखाउनु भएको थियो, अनि एउटा घटनालाई, होइन, जब उत्पत्ति 22 अध्यायमा हामी त्यहाँ हेर्छौँ भने त्यहाँ के भनेको छ भने चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुभयो, तेरो एउटै मात्र छोरा, तैँले माया गरेको छोरालाई चाहिँ तैँले मेरो निम्ति बलिदान चढा भन्दै गर्दा त्यति बेलामा चाहिँ अब्राहमले चाहिँ कुनै पनि शब्द नबोलेर, परमेश्वरसँग कुनै पनि प्रश्न नगरेर, कुनै पनि अनि परमेश्वरलाई चाहिँ नगनगनाएर उसले आफ्नो छोरालाई लिएर बलिदानको अनि पहाडमा लगेर गएको छ। अनि त्यो कुराहरू चाहिँ भन्दै गर्दा अनि मलाई चाहिँ पवित्र आत्माले के भन्नुभयो भने जब मानिस सम्बन्धमा रहन्छ नि, जब मानिस परमेश्वरसँग परमेश्वरको सम्बन्धमा रहन्छ नि, त्यति बेला उसले बिना प्रश्न बिना गनगन परमेश्वरलाई आफ्नो जीवन दिनको लागि तयार हुन्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। आज हामी चाहिँ धेरै पटक हामी वरदानहरू चलाउँछौँ, हामी अन्य भाषामा हामी प्रार्थना गर्छौँ। अन्य भाषा बोल्ने मान्छेहरूलाई त बानी भइसक्यो अब अन्य भाषा बोल्न, होइन? त्यो चाहिँ मलाई पनि भन्छ, म अन्य भाषामा धेरै प्रार्थना गर्छु, अनि नेपालीमा भन्दा म धेरै अन्य भाषामा प्रार्थना गर्छु, तर ममा चाहिँ परमेश्वरसँगको त्यो सम्बन्धमा नरहेर मेरो ओठले मात्रै प्रार्थना गर्छु भने त्यो प्रार्थनाको केही पनि अनि लाभ छैन। अनि हाम्रो जीवनमा अनि आज चाहिँ हामी यो वचनबाट हामी सिक्दै जाँदा, बुझ्दै जाँदा चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकमा पनि दाउदले चाहिँ यसरी सम्बन्ध बढाएका छन्। हामी भजन सङ्ग्रह 51लाई चाहिँ हामी हेऱ्यौँ भने चाहिँ दाउद चाहिँ सम्बन्धबाट बाहिर निस्केका थिए। दाउद चाहिँ परमेश्वरको उपस्थितिबाट उनी चाहिँ जब व्यभिचार गरे उनी उपस्थितिबाट बाहिर भएको महसुस गरे उनले। होइन, पाप गरेको कारणले, पापले चाहिँ जहिले पनि परमेश्वरसँगको सम्बन्धलाई विच्छेद गराउँछ। त्यस कारणले गर्दा दाउदले चाहिँ यसरी पश्चाताप गरेका छन्, मबाट पवित्र आत्मा नलैजानुहोस्, म पापी छु, मलाई क्षमा गर्नुहोस्, म मेरो हृदय टुटाएर, मेरो हृदय, किनभने परमेश्वरले टुटेको हृदय अनि तोडिएको हृदय चाहिँ परमेश्वरले चाहनुहुन्छ। तोडिएको भनेको चाहिँ पश्चातापी हृदय परमेश्वरले चाहनुहुन्छ। यस कारणले दाउदले चाहिँ त्यसरी भनेका छन्, मबाट पवित्र आत्मा नलैजानुहोस्, मबाट तपाईँको सम्बन्ध, तपाईँको उपस्थिति मेरो जीवनबाट नलैजानुहोस् भनेर चाहिँ अनि यहाँ चाहिँ दाउदले चाहिँ त्यो कुराहरू चाहिँ परमेश्वरसँग प्रार्थना गरेका छन्। हामी चाहिँ एउटा घटनालाई हेर्छौँ, हामी धेरै पटक भन्ने गर्छौँ, हामी हराएको छोराको दृष्टान्त हामी धेरै पटक सोच्छौँ, धेरै पटक हामीले त्यसको बारेमा बताउँछौँ होइन। अनि हराएको छोराको बारेमा, कान्छो छोराको, विशेष गरेर हामी कान्छो छोराको बारेमा चाहिँ हामीले मण्डलीमा अनि हामी चाहिँ त्यो कुराहरू चाहिँ सिकिराखेका हुन्छौँ। तर हामी जेठो छोराको बारेमा चाहिँ हामी त्यति बुझ्ने कोसिस गरिराखेका हुँदैनौँ। जेठो छोराको जीवनलाई चाहिँ हामी हेर्छौँ भने चाहिँ उसले चाहिँ जब आफ्नो भाइ आउँछ अनि फर्केर एकदमै पाप गरेको भाइ होइन, उसको नजरमा उसको एकदमै गिरेको भाइ जब फर्केर आउँछ आफ्नो बाबुका, अनि त्यसपछि आफ्नो बाबुले के गर्छ, भोज दिन्छ, उसलाई चाहिँ नयाँ वस्त्र पहिराइदिन्छ। अनि त्यो वस्त्र त्यो चाहिँ नाच गान हुन्छ, भोज हुन्छ। अनि त्यो सुन्दै गर्दा चाहिँ जेठो दाजुलाई चाहिँ ईर्ष्या लाग्छ, डाहा लाग्छ। अनि उसले आफ्नो बाबुलाई भन्छ, तपाईँले मलाई कहिल्यै पनि आफ्नो साथीहरूसँग रमाइलो गर्नको लागि एउटा पाठो समेत दिनु भएन, तर आज यो वेश्याहरूसँग पैसा अनि सकाउने, सम्पत्ति लगेर वेश्याहरूसँग पैसा उडाउने व्यक्तिको लागि तपाईँले यति ठुलो भोज दिनुहुन्छ। त्यो जब उसले चाहिँ आफ्नो बाबुलाई चाहिँ प्रश्न गर्छ, त्यति बेला उसको बाबुले चाहिँ यहाँ भनेको छ, तपाईँले पढ्न सक्नुहुन्छ है। अनि त्यहाँ चाहिँ आफ्नो बाबुले चाहिँ त्यहाँ भनेको छ, मसँग भएको सबै कुरा त तिम्रै हो, तर तिम्रो भाइ आज मरेको थियो, आज फेरि जीवित भएर फर्केको छ, मसँग जे छ त्यो तिम्रै हो भनेर चाहिँ यहाँ आफ्नो बाबुले भनेको छ। त्यति बेलामा चाहिँ हामी त्यो घटना चाहिँ हेर्दै गर्दाखेरि चाहिँ उसँग चाहिँ सधैँभरि सँगै बस्ने बाउ थियो, बुवा आफैसँग बस्थ्यो, सायद एउटै टेबलमा खाना खान्थ्यो होला, तर पनि उसको आफ्नो बाबुको हृदयलाई चाहिँ उसले कहिले पनि बुझेन। उसको ऊ भित्रको त्यो हृदय त्यति बेला बुझ्न सकिन्छ जब उसँग घनिष्ठ सम्बन्ध हुन्छ। उसको हृदयलाई चाहिँ त्यति बेला बुझ्न सकिन्छ जब उसँग नजिक हुन्छ, सबै कुराहरू चाहिँ सेयर हुन्छ, आफ्नो कुरा बताउँछ अनि उसको कुरा सुन्छ, अनि मात्रै अनि त्यहाँ चाहिँ त्यो सम्बन्धमा चाहिँ अनि उसको हृदय बुझ्न सकिन्छ। हामी चाहिँ अनि उसले चाहिँ कस्तो थियो भने चाहिँ सबै कुरा थियो उसँग, तर पनि बुझेन उसले। मेरो बाउको सबै सम्पत्ति, मेरो अधिकार, अधिकार त हुन्छ नि होइन र, तर सम्बन्ध बिनाको अधिकार पनि हामी मानिसहरूको बिचमा अथवा चाहिँ त्यो हुन सक्छ। हामीलाई चाहिँ वरदानहरू चलाउने अधिकार छ, हामी चलाउन सक्छौँ। जस्तै एउटा कुनै पनि घरमा चाहिँ बाउ छोराको चाहिँ सम्बन्ध बलियो नहुन सक्छ, तर बाबुको सम्पत्तिमा चाहिँ उसको के हुन्छ, अधिकार हुन्छ होइन। त्यस कारणले गर्दा बिना सम्बन्ध पनि अधिकारका कुराहरू चाहिँ हामी गर्न सक्छौँ, तर हामी सम्बन्धमा रहेर गरेको अधिकार, रहेर चलाएको अधिकारले चाहिँ शक्तिशाली काम अनि प्रेममा हुन्छ सबै कुरा। आज त्यस कारणले गर्दा आज यस्ता घटनाहरू जब म बाइबलको वचनहरूलाई स्मरण गर्छु, मनन गर्छु, त्यति बेलामा परमेश्वर अनि मानिसहरूको बिचको सम्बन्धलाई चाहिँ मैले धेरै पटक चाहिँ वचनहरूमा चाहिँ भेटाउँछु कि। फिलिपीको पुस्तकमा हामी 2 अध्यायको, तपाईँहरूले चाहिँ त्यहाँ लेख्नुहोस् है, म अहिले नै सबै वचनहरू चाहिँ पढ्दैन। त्यहाँ फिलिपीको पुस्तकमा चाहिँ त्यहाँ के लेखेको छ भने 2 अध्यायको 7 र 8 चाहिँ परमेश्वर चाहिँ के गर्नुभयो, परमेश्वर चाहिँ मानिसको रूपमा बदलिनलाई, उहाँ चाहिँ मानिस जस्तै हुनलाई चाहिँ उहाँले आफैलाई होच्याउनु भयो, आफैलाई रित्याउनु भयो भन्ने कुरा छ। त्यो रित्याउने भन्ने कुरालाई चाहिँ जब मैले सोच्दै थिएँ, अनि त्यो रित्याउने कुराले चाहिँ तपाईँ र मेरो लेभलमा आउनु थियो। तपाईँ र मेरो बिचको सम्बन्धलाई बराबरी बनाउनको लागि येशू ख्रीष्ट चाहिँ अनि आफ्नो सबै कुरा वैभवको कुराबाट अनि उहाँ चाहिँ सबै शक्तिका कुराहरूबाट चाहिँ उहाँ होचिएर आउनु भएको थियो। सबै कुरालाई इन्कार गरेर आउनु भएको थियो। स्वर्गको त्यो महान वैभवलाई उहाँले चाहिँ केही पनि ठान्नु भएन अनि त्यसरी आउनुभयो। अनि हामीले चाहिँ त्यो सबै कुराहरू चाहिँ जब आदमले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई ब्रेक गर्यो, तोड्यो, अनि त्यसपछि चाहिँ मानिस र परमेश्वरको बिचको सम्बन्ध अनि हामी प्रायः जसो चाहिँ अनि त्यहाँ सम्बन्ध चाहिँ बलियो भएको हामी देख्दैनौँ। त्यो सम्बन्ध तोडेको कारणले गर्दा, पापको कारणले तोड्यो, अनि अनाज्ञाकारिताको कारणले गर्दा त्यो सम्बन्ध तोड्यो। त्यही सम्बन्धलाई बनाउनलाई येशू ख्रीष्ट आज यो संसारमा आउनुभयो। तपाईँ र मलाई चाहिँ अनि उहाँले चाहिँ अनि फेरि पवित्र तुल्याएर परमेश्वर जस्तै बनाउनलाई, उहाँको उपस्थितिमा, उहाँको लेभलमा लानको लागि आज तपाईँ र मलाई चाहिँ अनि परमेश्वरको उहाँ बराबरी हुने कुरालाई पनि त्यागेर तपाईँ र मेरो अनि बराबरमा हुनलाई आउनुभयो। यस कारणले गर्दा आज हामीले चाहिँ होइन, हामीले चाहिँ यो सम्बन्धको बारेमा सिकिरहेका छौँ। अनि मैले तपाईँहरूको बिचमा चाहिँ एउटा टपिक ल्याएको छु, अनि परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्दै जाउँ भन्ने, र परमेश्वरको सम्बन्धमा हामी अगाडि बढ्दै जाउँ भन्ने टपिकमा मैले चाहिँ यो वचन बोल्दैछु। अनि मैले तपाईँहरूलाई बिचमा यो टपिक भने, तर मैले सुरुमा भन्नुपर्ने हो। अनि यहाँ चाहिँ तपाईँले बुझिसक्नु भएको छ, मैले सम्बन्ध सम्बन्ध सम्बन्धको कुराहरू चाहिँ भनिराखेको कारणले गर्दा तपाईँहरूलाई मैले चाहिँ आज बुझिसकेका छौँ कि परमेश्वरसँगको सम्बन्धमा हामी कसरी रहनुपर्छ भन्ने कुरा होइन। हामीले कोरिन्थीको मण्डलीले सबै कुरा गर्दै थियो, तर पनि उनीहरू परमेश्वरसँगको सम्बन्ध, परमेश्वर अनि आफ्नो जीवनमा कसरी परमेश्वर रहनुहुन्छ, परमेश्वरको उपस्थिति अनुसार चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहेर वरदानहरू चलाउनु पर्ने थियो, तर त्यो मण्डलीले गरिराखेको थिएन। आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो बिचमा पनि, तपाईँ र मैले कामहरू कार्यहरू चाहिँ गरिरहेका छौँ। सम्बन्ध धेरै प्रकारको हुन्छ होइन, साथीहरूको सँगको सम्बन्ध हुन्छ, श्रीमान श्रीमतीको बिचको सम्बन्ध हुन्छ होइन, दिदीबहिनीहरूको बिचमा सम्बन्ध हुन्छ होइन, हाम्रो चाहिँ अहिले मोबाइलसँग पनि सम्बन्ध छ होइन। अनि हामी जुन व्यक्तिलाई चाहिँ धेरै प्रेम गर्छौँ, जुन व्यक्तिलाई, जुन कुरालाई चाहिँ हामी धेरै प्राथमिकता दिन्छौँ, त्योसँग चाहिँ हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ। यदि हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा छौँ भने चाहिँ हामीलाई प्रार्थना गर्नु मन लाग्छ। एकछिन बस्दा पनि हामीलाई बाइबल अध्ययन गर्नु मन लाग्छ। हामी एकछिन बस्दाखेरि पनि हामीलाई प्रार्थनामा बस्नु मन लाग्छ। अनि परमेश्वरको आवाजलाई चाहिँ सुन्न मन लाग्छ होइन, परमेश्वरको वचनलाई चाहिँ हामी मनन गर्नु मन लाग्छ। तर तपाईँ र मेरो बिचमा सम्बन्ध छैन भने कहिल्यै नचिनेको व्यक्तिसँग हामी बोल्छौँ र बोल्दैनौँ। हामी बोलिहाल्यो भने पनि त्यसको बारेमा हामीलाई वास्ता लाग्दैन, केही फरक पर्दैन। त्यो व्यक्ति कसरी बसेको छ, के कारणले बसेको छ होइन, त्यो व्यक्ति कस्तो अवस्थामा छ, त्यो व्यक्तिलाई समस्या छ कि दुःख छ कि, केही मतलबै हुँदैन। तर त्यो व्यक्तिसँग, जुन व्यक्तिसँग हाम्रो सम्बन्ध बलियो हुन्छ नि, उसको सबै कुरालाई चाहिँ हामीलाई थाहा हुन्छ। एउटा नजिकको सम्बन्धमा भएको कुराहरू चाहिँ हामी सबै कुरा थाहा हुन्छ। अनि त्यो व्यक्तिको इच्छा हामी बुझ्छौँ, त्यो व्यक्तिको मनको कुरा हामी बुझ्छौँ, त्यो व्यक्तिको योजना बुझ्छौँ, अनि हामी त्यो अनुसार उसलाई सपोर्ट गर्छौँ। आज परमेश्वर पनि तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, हामी उहाँको आवाज सुन्दैनौँ। हाम्रो कानहरू चाहिँ कतिपटक मन्द भएको हुन्छ। हामी आफ्नो तरिकाले, आफ्नो इच्छाले, आफ्नो योजनाले चाहिँ हामी अनि काम गरिराखेका हुन्छौँ। हामीलाई जान मन लाग्यो, हामी गयौँ होइन, प्रभु आज म यो ठाउँमा जाँदैछु, कस्तो लाग्छ तपाईँलाई, पवित्र आत्मा कस्तो लाग्छ? हामी कहिले सोधेका छौँ? कहिले पनि सोध्दैनौँ। आज यो ठाउँ मैले यो खाँदैछु, तपाईँलाई कस्तो लाग्छ? हामी कहिले सोधेका छौँ? सानो सानो कुरा जब हामी पवित्र आत्मालाई सोध्छौँ नि, उहाँले चाहिँ बताउनुहुन्छ। अनि गएको हप्ताभन्दा अघिल्लो हप्तामा म पछाडि बसिरहेको थिएँ, भेटी उठाउने टाइम भइराखेको थियो। अनि कतिजनाले सुन्नुभएको छ होला। अनि भेटी उठाउने समय भइराखेको थियो, अनि अगाडि अगाडि भेटी उठाउँदै जानुभयो। अनि मैले सधैँ भेटीहरू चाहिँ मैले हाल्छु होइन, अब तर त्यो दिन पनि मैले भेटी हाल्नलाई चाहिँ मैले के गरेँ, 20 रुपियाँ तानेँ।
दिन चाहिँ मैले 100 रुपियाँ पनि थियो, 100 रुपियाँको धेरै थियो, तर चाहिँ मैले 20 रुपियाँ तानेँ। अनि पवित्र आत्माले मलाई भन्नुभयो कि मलाई यति दिन्छस् भन्नुभयो कि, यति शब्द मात्रै भन्नुभयो, यति दिन्छस् भन्नुभयो। अनि मलाई कस्तो छोयो कि त्यो कुराले। प्रभुलाई मैले साँच्चै माया गर्छु भने नि, प्रभुलाई साँच्चै मैले उहाँको इच्छालाई बुझ्छु भने नि, उहाँले मनपर्ने कुराहरू चाहिँ मैले दिन थाल्छु कि होइन। अनि मैले चाहिँ अनि पछि मैले चाहिँ त्यहाँ अनि अलि ठुलो पैसा चाहिँ झिकेर भेटिहालेँ। अनि त्यति बेला चाहिँ पवित्र आत्मा कस्तो खुसी भएको मैले चाहिँ महसुस गरेँ। उहाँ चाहिँ खुसी भएको मैले फिल गर्दै थिएँ। आज तपाईँ मैले भेटीहरू चाहिँ हाल्छौँ, च्याप्टाको पैसा हाल्छौँ, कामै नलाग्ने होइन, हामीले भेटिहाल्छौँ। अनि सबैभन्दा थोरै के, अहिले चिया पनि आउँदैन, 5 रुपियाँले के आउँछ हामीलाई? त्यस्तो भेटी हालिदिन्छौँ हामी परमेश्वरलाई, खोट लागेको भेटी चढाउँछौँ। किन तपाईँहरू मलाई यो भेटीहरू हाल्न लोभ लागेको थाहा छ? तपाईँहरू मेरो बिचमा परमेश्वरसँगको सम्बन्ध छैन। यो सबैजनालाई मैले भनेको होइन है, कतिजना चाहिँ अब मैले त गरिराखेको छु नि भन्ने कुराहरू लाग्न सक्छ। तर आज एक म पनि मेरो जीवनमा पनि परमेश्वरसँग सम्बन्ध नहुँदै गर्दा मैले लथालिङ्ग जीवन जिउन थाल्छु, अरूको कुरा गर्न थाल्छु, मैले अरूको बारेमा मैले अनि विभिन्न प्रकारको चाहिँ नेगेटिभ कुराहरू चाहिँ सोच्न थाल्छु, किनकि यो सम्बन्धले चाहिँ सबै कुरा चाहिँ बदल्छ। अनि मैले चाहिँ जब मैले यो हप्ताभित्र चाहिँ मलाई एकदमै धेरै गाह्रो भइरहेको थियो, अनि मेरो शरीरमा चाहिँ एकदमै गाह्रो भयो। अनि त्यो गाह्रो परिस्थिति भन्नाले चाहिँ त्यस्तो होइन कि अनि मेरो चाहिँ किडनीमा सानो पत्थरी थियो, त्यो चाहिँ पानीले पानी खाए पनि जानेको पत्थरी। तर मैले लामो समय योभन्दा अगाडि चाहिँ मैले एकदमै लामो समय पानी पिएँ अनि मलाई चाहिँ एकदमै निको भइसकेको थियो। तर यो हप्ता चाहिँ अचानक मेरो चाहिँ त्यो ढाडहरू चाहिँ दुखाउन थाल्यो, यति साह्रो दुखाउन थाल्यो कि म चाहिँ बस्नलाई चाहिँ एकदमै गाह्रो भयो। अनि बसेर प्रार्थना गर्न नसक्ने भएँ म। अनि बस्नलाई पनि एकदमै गाह्रो, अनि हिँड्ने बेला पनि गाह्रो हुने, अनि त्यस्तो भइरहेको थियो। तर जब म चाहिँ अनि धेरै यो समय चाहिँ वचनहरू तयार गर्नै पर्ने थियो, तर पनि यही समयमा चाहिँ मलाई एकदमै धेरै स्ट्रगल गर्नुपर्ने पनि भयो। अनि मलाई थाहा थियो कि आज दुष्टले चाहिँ मेरो जीवनमा चाहिँ आक्रमण गर्दैछ भन्ने कुरा। अनि त्यस कारणले गर्दा म धेरै झन् प्रार्थनामा बस्न थालेँ, अनि पवित्र आत्मासँग धेरै सम्बन्धमा चाहिँ जान थालेँ। अनि यी सबै कुराहरू चाहिँ हुँदै गर्दा म आज एकदमै हिलिङ छु, अनि परमेश्वरले चाहिँ मलाई निको पार्नु भएको छ। आमेन। हाम्रो जीवनमा जब सम्बन्धमा रहिरहन्छौँ नि, हामीलाई फरक पार्दैन कुनै कुराले। तपाईँ र मलाई अभावले फरक पार्दैन, तपाईँ र मलाई, तपाईँ र मेरो गरिबीले फरक पार्दैन, तपाईँ र मेरो शिक्षाले फरक पार्दैन, तपाईँ र मेरो पढाइले फरक पार्दैन, तपाईँ र मेरो तालिमले फरक पार्दैन। तपाईँ र मैले जान्नुपर्छ, बुझ्नुपर्छ, परमेश्वरको वचनलाई बुझ्नुपर्छ। तर हामी चाहिँ परमेश्वरसँगको बलियो सम्बन्धमा रहेर मात्रै हामी अगाडि बढ्नुपर्छ। अनि यो सम्बन्धले चाहिँ तपाईँ र मलाई जहिले पनि बलिदान दिन सिकाउँछ है। मैले तपाईँहरूको बिचमा अगाडि पनि भनिसकेँ, अब्राहमले चाहिँ बलिदान दिँदै गर्दाखेरि बिना गनगन उसले थाहा थियो कि परमेश्वरले लानुभयो भने पनि फेरि मेरो जीवनमा दिनुहुन्छ। आमेन। आज यो कुरा चाहिँ अब्राहमलाई थाहा थियो, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। उहाँले चाहनुभयो भने, उहाँको इच्छा भयो भने मेरो छोरा फिर्ता गर्न सक्नुहुन्छ। त्यति ठुलो विश्वास अनि त्यति ठुलो भरोसा थियो। आज त्यस कारणले गर्दा तपाईँ र मेरो भरोसा परमेश्वरमा छैन, तपाईँ र मेरो जीवनमा चाहिँ आशा छैन। हामी आफ्नै प्रयासमा हामी जिउन थाल्छौँ, हामी आफ्नै इच्छामा जिउन थाल्छौँ। मण्डली आउने हामीलाई नियम मात्रै लागिराखेको छ। सङ्गति जानुपर्छ, शनिबार गएन भने म चाहिँ इसाई होइन भन्ने मात्रै लाग्छ। तर जबसम्म परमेश्वरसँगको सम्बन्धमा हामी छैनौँ नि, तपाईँ र मेरो जीवनमा चाहिँ कुनै पनि सङ्गति आएको पनि लाभ छैन, तपाईँहरूमा यहाँ भेटिदिएको पनि लाभ छैन। आज वचनले यही कुरा भन्छ, हामी सबै कुरा गर्छौँ, तर पनि आज तपाईँ र मेरो जीवनमा परमेश्वरसँग बलियो सम्बन्धमा नरहेर आज किनभने परमेश्वरको वचनले के भन्छ, तिमीहरू परमेश्वरका हौ, परमेश्वर तिमीहरूभित्र हुनुहुन्छ भनेको छ। तिमीहरूभित्र हुनुहुने परमेश्वर चाहिँ शक्तिशाली हुन्छ। पहिलो यूहन्ना 4:4 त्यहाँ भनेको छ, तिमीहरू परमेश्वरका हौ, तिमीहरू सबैमाथि तिमीहरू विजय भएका छौ, किनकि तिमीहरूभित्र हुनुहुने चाहिँ संसारमा हुनेभन्दा शक्तिशाली हुनुहुन्छ। आज शक्तिशाली त्यति बेला परमेश्वर हुनुहुन्छ तपाईँ र म त्यति बेला शक्तिशाली हुन्छौँ जब तपाईँ र म परमेश्वरसँग निरन्तर सम्बन्धमा अगाडि बढिरहन्छौँ। आज हाम्रो मण्डलीमा यदि तपाईँ र मेरो प्रार्थना कमजोर भइरहेको छ भने हामी सम्बन्ध कसरी बढाउने त? हामी प्रार्थना गरेर पहिलो थेसलोनिकी 5:17 त्यहाँ भनेको छ, निरन्तर प्रार्थना गरिरह। येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ। हामी त्यो वचनलाई चाहिँ अनि तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ घरमा गएर है। तपाईँहरूलाई यो होमवर्क हो, गृह कार्य। तपाईँहरूले घरमा गएर मैले जति वचनहरू भनेको छु तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। अनि पहिलो थेसलोनिकी 5:17 के भनेको छ? निरन्तर प्रार्थना गरिरह भनेको छ। हामी जब निरन्तर प्रार्थनामा जोडिन्छौँ, निरन्तर प्रार्थनामा हामी रहन्छौँ नि, हाम्रो परमेश्वरसँगको सम्बन्ध मजबुत हुँदै जान्छ। येशू ख्रीष्टले पनि भन्नुभएको छ, मत्ती हामी 26:41 पदमा त्यहाँ भन्नुभएको छ, तिमीहरू जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। हेर्नुहोस् त, जागा रहो, प्रार्थना गर अनि परीक्षामा नपर। परीक्षा कति बेला परीक्षामा हामी पर्छौँ? जब हाम्रो प्रार्थना टुट्छ। हामी कति बेलामा चाहिँ हामी हाम्रो जीवनमा समस्या, हाम्रो जीवनमा कठिनाइको घडी हाम्रो जीवनमा आउँछ, जब तपाईँ र मेरो जीवनमा प्रार्थना चाहिँ कमजोर हुन्छ। जब तपाईँ र मेरो प्रार्थना कमजोर हुन्छ, परमेश्वरको सम्बन्धबाट हामी बाहिर जान्छौँ, टाढा जान्छौँ। अनि त्यति बेलामा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हामीले समस्या, परीक्षामा चाहिँ हामी जिउनु पर्ने हुन्छ। परीक्षा चाहिँ हामीलाई पाप गर्न लाउने परीक्षा, पाप गर्न लाउने होइन। कहिले पनि हामी चाहिँ जस्तै अब होइन व्यभिचार गर्नेलाई व्यभिचार गर्न छोडेको होला, तर प्रार्थनामा कमजोर हुँदै गयो भने त्यो व्यभिचार गर्न लगाउँछ। मनमा पनि हामी मनमा चाहिँ व्यभिचार गर्छौँ भने त्यो पनि व्यभिचार हो नि त, होइन? जस्तै केही खाने लत छ हामीसँग भने हामीले छोड्ने कोसिस गरिरहेका छौँ, छोडेका छौँ, केही हप्ता केही महिना छोडेका छौँ, तर शैतानले चाहिँ हामीलाई त्यो परीक्षा फेरि ल्याउँछ, त्यो फेरि त्यो विचार चाहिँ हालिदिन्छ, अनि हामी चाहिँ फेरि त्यसैमा फस्छौँ। आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरसँग हाम्रो बलियो सम्बन्ध छैन भने, हाम्रो प्रार्थनामा जीवन छैन भने चाहिँ, हामी परमेश्वरसँग चाहिँ हाम्रो जीवन पश्चातापी जीवन जिएका छैनौँ भने चाहिँ हामी फेरि परीक्षामा लड्छौँ। हामी प्रकाशको पुस्तकलाई हामी त्यहाँ हेर्छौँ भने प्रकाशको पुस्तकमा चाहिँ हामी त्यहाँ 4-5 पदलाई, प्रकाशको पुस्तक हामी 2 अध्यायको 5 पदलाई चाहिँ त्यहाँ हेर्छौँ भने के लेखेको छ? तिमीहरू कहाँबाट खसेका छौ अनि पश्चाताप गर भनेको छ। त्यहाँ पश्चाताप गरेर फेरि तिमीहरू अनि पहिलाको कुरामा फर्क भनेको छ। हेर्नुहोस् है, त्यहाँ चाहिँ मैले गलत पनि भनेको हुन सक्छु। कहाँबाट खसेका छौ? तपाईँले मेरो कहाँबाट प्रार्थनाको कमजोर भयो, के कुराले कमजोर बनायो, हामी त्यो कुराबाट हामी फेरि पनि फर्केर पश्चाताप गरेर हामी प्रार्थनामा जीवन बिताउँछौँ भने हामी चाहिँ अनि हाम्रो प्रार्थना कमजोरी भएको, हामी चाहिँ खस्केको, परमेश्वरसँगको सम्बन्धमा नगएको दिन तपाईँ र मैले थाहा गऱ्यौँ भने चाहिँ हामी फेरि परमेश्वरमा हामी अगाडि बढ्न सक्छौँ पश्चाताप गर्दै। त्यसले चाहिँ हामीलाई बलियो अनि मजबुत बनाउँछ परमेश्वरसँगको सम्बन्धमा। अनि हामी चाहिँ कसरी चाहिँ हामी चाहिँ यो प्रार्थनामा मजबुत हुँदै जान्छौँ त भने हामी निरन्तर पवित्र आत्माद्वारा चाहिँ हामी हिँड्न थाल्यौँ भने, पवित्र आत्माद्वारा जब हामी हिँड्छौँ नि, प्रार्थना अनि परमेश्वरको आवाजलाई सुनेर, कति बेला तपाईँलाई थाहा छ, तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, मलाई चाहिँ त्यो कुराहरू याद छ। कहिलेकाहीँ चाहिँ हामीले गलत काम गर्दै गर्दा भित्र चाहिँ हामीलाई भइरहेको हुन्छ, किन गरेको होला, किन गरेको होला, त्यो गिल्ट भइरहेको हुन्छ कि होइन, पछुतो लागिरहेको हुन्छ। त्यो चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ तैँले किन यो गरिस्, तैँले नगर्नु थियो भनेको नि। हामीले चाहिँ भित्र कसैको बारेमा चाहिँ हामीले कुरा गरिराखेको हुन्छ, भित्र नगर्न, यो कुरा नगर, भयो हुन्दे, छोड्दे भन्ने कुरालाई चाहिँ भइरहेको हुन्छ नि। त्यति बेला चाहिँ पवित्र आत्माले रोक्न खोज्नु भएको, तर पनि हामीले त्यसलाई चाहिँ त्यो विचारलाई चाहिँ जितेर हामी अगाडि बढ्छौँ भने नि पवित्र आत्मा बोल्न छोडिदिनुहुन्छ। आज मण्डली, यदि तपाईँ र म चाहिँ परमेश्वरसँगको घनिष्ठतामा, परमेश्वरसँगको सम्बन्धमा हामी रहिरहन चाहन्छौँ भने चाहिँ आजबाट परमेश्वरसँग हाम्रो प्रार्थनालाई अगाडि बढाउँ। आजबाट पवित्र आत्माले नाइ भन्ने कुरालाई चाहिँ हामी नाइ गरेर चाहिँ हामी अगाडि बढ्न थालौँ। तपाईँ र मेरो विचारसँग हामी चाहिँ धेरै प्रकारले चाहिँ हाम्रो विचारलाई चाहिँ बुझौँ। यो विचारहरू चाहिँ परमेश्वरबाट आएको हो कि शैतानबाट आएको हो कि दुष्टले मलाई परीक्षामा पार्दैछ कि, हामी यो कुरा चाहिँ बुझौँ। अनि हामी चाहिँ गलाती 5:25 चाहिँ त्यहाँ लेखेको छ। मैले तपाईँहरूलाई अघि यो भने, हामी चाहिँ पवित्र आत्माद्वारा चाहिँ हामी हिँडौँ। आजदेखि तपाईँ र म चाहिँ परमेश्वरसँग सम्बन्धमा बलियो हुन चाहन्छौँ भने परमेश्वरसँग हाम्रो परमेश्वरको आवाजलाई चाहिँ हामीले चाहिँ सुनेर परमेश्वरको इच्छा अनुसार जीवन जिउन चाहन्छौँ भने हामी भविष्यमा गएर अनन्तसम्म रहने पितासँग हामी सधैँभरि इच्छा उहाँसँग बस्न चाहन्छौँ भने आजबाट तपाईँ र मैले हाम्रो जीवनलाई चाहिँ बदलौँ, प्रार्थनामा जीवन बिताउँ, पश्चाताप गर्न थालौँ। हामी गलत कुरालाई चाहिँ, गलत कुराको विचारलाई चाहिँ हाम्रो जीवनबाट निकालौँ र आज तपाईँ र म चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्न थालौँ। अनि मात्रै हामी परमेश्वरसँगको इच्छा बुझ्न थाल्छौँ, परमेश्वरको योजना बुझ्न थाल्छौँ अनि परमेश्वरको हृदय बुझ्न थाल्छौँ। यूहन्नाले किन अनि यूहन्नालाई चाहिँ परमेश्वरले अन्तिमसम्म त्यो प्रकाशमा लानुभयो, किन लामो आयु दिनुभयो? यूहन्नाले सबै व्यक्तिहरूले चाहिँ इन्कार गरेको छ, होइन? पत्रुसले इन्कार गरेको छ, ऊ चाहिँ फेरि पुरानो बाटोमा फर्केको छ। तर पनि यूहन्ना चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिँदै गर्दा पनि यूहन्ना चाहिँ येशूको आमासँगै थियो। येशूले आफ्नै आमालाई चाहिँ यूहन्नाको साथमा जिम्मा दिनुभएको थियो। अनि यूहन्नाको जीवनलाई हामी हेर्छौँ भने उसले परमेश्वरको हृदयको कुरालाई बाहिर निकालेको छ। परमेश्वरले हाम्रो जीवनमा कस्तो कुरा ल्याउन चाहनु भएको छ, परमेश्वरले हामीलाई चाहिँ कसरी बनाउनु भयो, परमेश्वरले हाम्रो निम्ति कस्तो योजना बनाउनु भयो, त्यो कुरा चाहिँ यूहन्नाले चाहिँ प्रकट गरेको कुरा हामी पाउँछौँ। प्रेम, प्रेम, प्रेम हामी अघि नै हेऱ्यौँ। परमेश्वर आफै प्रेम हुनुहुन्छ। त्यो प्रेमलाई हाम्रो जीवनमा निम्त्यायो भने, त्यो प्रेमसँग हाम्रो सम्बन्ध बढायो भने तपाईँ र मसँग चाहिँ सधैँभरि रहिरहने अनन्त जीवन, अनन्तको आशिष अनि सामर्थ्य, शक्तिशाली जीवन चाहिँ हामीसँगै छ। तर यदि कोरिन्थीको मण्डलीमा जस्तै तपाईँ र मैले प्रेम त्यागेका छौँ, सबै कुरा गर्दैछौँ, सेवकाईमा हामी दौडिराखेका छौँ, हामी अनि सङ्गतिमा दौडिराखेका छौँ, मण्डलीमा सङ्गतिमा आउँछौँ, तर पनि हाम्रो प्रार्थना छैन भने, उहाँसँगको सम्बन्ध छैन भने चाहिँ आज यो जीवन व्यर्थ छ। आज तपाईँ र मेरो सम्बन्ध कोसँग छ? आज तपाईँ र मैले आफैले बुझ्नुपर्ने हो, होइन? आफैले हामी बुझौँ। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग छ भने हामी प्रार्थनामा जान्छौँ, पवित्र आत्माको आवाजलाई सुन्छौँ, उहाँको इच्छा अनुसार हिँड्छौँ, हामी सेवकाई गर्छौँ, खुसीले गर्छौँ। म प्रभुलाई खुसी बनाउँदैछु, मेरो परमेश्वरको निम्ति गर्दैछु भनेर हामी गर्छौँ। परमेश्वरको सेवा गर्नु जस्तो ठुलो कुरा केही पनि छैन। एउटा तपाईँ र मैले मण्डलीको जुत्ता मिलायौँ भने पनि त्यो जतिको ठुलो कुरा केही पनि छैन। त्यसको इनाम कति ठुलो छ, स्वर्गमा भव्य स्वागत हुन्छ। आज तपाईँ र मैले यहाँ चाहिँ गरेको कामहरू आज मण्डलीको पास्टर बुवालाई देखाउनको लागि, मण्डलीको अगुवालाई देखाउनको लागि, सेल ग्रुपलाई देखाउनको लागि हामी काम गर्दैछौँ भने त्यसको इनाम केही पनि छैन। हामी बाहिर त देखाउँला राम्रो छ भनेर, तर हामी भित्र हुनुहुने पवित्र आत्माले त्यसको छानबिन गर्नुहुन्छ। त्यस कारणले गर्दा मण्डली आज हामी सबैजनाको लागि चुनौती छ। आज मैले पनि कसैको निम्ति गर्दैछु, मानिसको लागि गर्दैछु भने त्यसको इनाम छैन। आज हामी सबैजना फर्कौँ परमेश्वरमा। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जानेछौँ। हामी हाम्रो जीवन कहाँबाट सम्बन्ध बिग्रिएको छ परमेश्वरसँग? हामी प्रार्थना गर्दै गर्दा हामीलाई निन्द्रा लाग्छ, बाइबल अध्ययन गर्दै गर्दा निन्द्रा लाग्छ, हामीलाई प्रार्थना गर्नु मन लाग्दैन, हामीलाई प्रार्थना गर्ने टाइम छैन। कहाँ सम्बन्ध बिग्रियो तपाईँ र मेरो? आज हामी सबैजनाले यति बेला मुख खोलेर प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई महिमा होस्। तपाईँलाई हामी आदर गर्छौँ यति बेलामा। होली स्पिरिट, आज हाम्रो बिचमा तपाईँ आउनुहोस्। आज हामी कहाँ खस्केका छौँ, हाम्रो जीवन कहाँबाट पछारिएका छौँ, हामी त्यो फेरि पनि हामी त्यो मिलापमा आउन चाहन्छौँ। आज साँच्चै पनि हामीले प्रार्थनामा जीवन बिताएका छैनौँ होला। हामी थाकेका छौँ। पवित्र आत्मा, हाम्रो थकानबाट बाहिर निकाल्नुहोस्। हामी हारेका छौँ प्रभु हाम्रो जीवनसँग। आज तपाईँसँगको सम्बन्धमा आनन्द छ, तपाईँसँगको सम्बन्धमा हामीलाई रमाहट छ, शान्ति छ, सबै थोक तपाईँभन्दा माथि छ। यो कुरा हामीले जानेका छैनौँ। हाम्रो समस्या ठुलो सोचिराखेका छौँ प्रभु। आज तपाईँसँगको सम्बन्धमा हामी बलियो हुन चाहन्छौँ। आज हाम्रो मण्डलीमा तपाईँ रहनुहोस्, प्रत्येक विश्वासीमा रहनुहोस् तपाईँ। पवित्र आत्मा, हामी साँच्चै पनि हामी खस्केको ठाउँ, हामीले साँच्चै पनि प्रभु हाम्रो जीवनमा प्रभु येशू साँच्चै पनि प्रभु हामीलाई पुग्दै गर्दा, हामीलाई साँच्चै आशिष हुँदै गर्दा तपाईँदेखि हामी टाढा भएका छौँ कि हामीलाई केही नहुँदै गर्दा, हामीसँग रित्तिँदै गर्दा हामी तपाईँदेखि टाढा भएका छौँ कि? पवित्र आत्मा, तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस्, आज हामीलाई सिकाउनुहोस्। धन्यवाद दिन्छौँ पवित्र येशू। बाँकी सबै कुरा हामी तपाईँको हातमा राख्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।